साथीहरू, मैले घाम गरेँ ल, छाता चाहिँ उडाइदिएँ।
यो चाहिँ
भिडियो।
हुन्छ।
एक्सक्युज मी, मलाई
Hello guys, welcome to my YouTube channel. आज मैले नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज हामी जान आँटेको छौँ सुकुना स्कुल। आज मेरो फर्म भर्ने दिन हो। हिजो फर्म भर्न गएको थियौँ, हिजो फर्म नभरी आयौँ त आज जाँदैछौँ हामी। सिमसिम पानी पनि परिरहेको छ र मौसम पनि एकदम दामी छ, दामी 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 भन्दा पनि दामी छ। र हामी बुढाबुढी जान तयार भइरहेको छौँ र सुमन यता हुनुहुन्छ र म यता छु। अब हामी जान्छौँ, के कस्तो हुन्छ तपाईँहरूले हेर्नुहोला। गाइस, हामीले चाहिँ छाताहरू कपीहरू लिएर निस्किसकेको छौँ। कपी भन्नाले मेरो फर्म उयसकोहरू लिएर निस्किसकेको छौँ र सुमन हाम्रो बाइक भिडियो। हामी चाहिँ छाता ओढेर बसिसकेको छौँ। बुढाबुढी छाता चाहिँ उडाइदिन्छ होला।
अलि माथि मनाउन देखाउनु।
गाइस, हामी अपलोड गर्न निस्किसक्यौँ। मलाई कस्तो लाज लागेर है छाता त्यो। हिजो फर्म भर्न भनेर गएको थियौँ कि अनि फिक्सै भएन कि सुमनले मलाई हावा हावा गफा दिनुभयो, तिमी सक्दैनौ, डराउँछौ, तिमीलाई इङ्ग्लिसै आउँदैन अरे। अब म नेपाली स्कुल पढेको, इङ्ग्लिस आउँदैन थाहा छ, बुझ्छु, सक्छौ भनेर हिम्मत दिएको भए पो अँ सक्छु भनेर मिठो मिठो खाना पकाएर दिन्छु भोलि पछि गर, तिमीले खाना पकाएर दिनुपर्छ भनेको भए पो हिम्मत आउँथ्यो त। म त के अब केही सक्दिनँ भन्नु, म त लु सक्दिनँ भनेर खोइ थाहा छैन, सक्दिनँ भनेर म त फर्मै नभरी आएँ नि।
इन्ट्रान्स चाहिँ कहिले छ अरे?
अब आज जाँदैछु फर्म भर्न, मैले कराएँ सुमनलाई धेरै, अनि त्यही भएर हिँड भनेर लाज लागेर छाताले छोप्नुहुन्छ मुख। त्यही भएर हामी जाँदैछौँ बाटोमा। हामी चाहिँ गइरहेको छौँ र हामीलाई मौसमले पनि साथ दिइरहेको छ, घाम नलागेर। र यता हेर्न सक्नुहुन्छ खाली खाली छ। हामी जाँदैछौँ र सुमन यता हुन्छ। तपाईँहरूको बुढा पनि यस्तै हुन्छ, जे कुरामा नि सक्दिनस् नगर नगर मात्रै भन्नुहुन्छ। सुमनले त मलाई कहिल्यै साथै दिनुहुन्न हौ।
हो, गफ नहान।
हो,
साथ नदिने भए अहिले यसरी घुमिरहेको हुन्थ्यो।
मैले कराउँदा कराउँदा गरेर मात्रै हिँड्नुभएको हो। अब के भन्ने, मलाई आउँदैन नै भन्न केही। पहिला हामी थापाको देवालीमा आउँदा यता रुखमा हामी घाम के अरे ओझेल लाग्थ्यौँ भने अब हामी कहाँ जानु होला, हामी अब यहीँभित्र बस्नुपर्छ है त। पानी पर्ला पर्ला जस्तो भइरहेको छ र हामी छाता उडेर ठुनुक ठुनुक हुँदै हिँडिरहेको छौँ। यहाँ बस्दा म हिँड्छु कि मलाई के म्याम, मलाई के म्याम भन्नु ल।
Malaika ma'am, Malaika ma'am, excuse me ma'am, excuse me Malaika ma'am.
यसो गर्दै हिँड्नु, मलाई के म्याम, मलाई के म्याम।
कत्रो गेट मुर्को अनेक खनेक गर्थ्यो यो।
साथीहरू, हामी चाहिँ हराइजा मोड आएर यता सुकुनातर्फ लाग्दैछौँ र हामी सुकुनातिर जाँदैछौँ। यहाँ चाहिँ के को घ्यारेर बस्दैछ।
यहाँ पुल छ होइन,
यता एउटा पुल छ, उयो लामो चाहिँ के होला नि यत्रो खरिएको।
त्यही पुलबाट जाने हो। त्यो पुल बनाउने छ त।
ए देख्न सक्नुहुन्छ हाम्रो विराट चोकको पिच पुल छ। हाँस्दिनु न। यो खोलामा चाहिँ कत्रो ठुलो पानी आएको थियो र दावाडन भ्लगरको चाहिँ घरै डुबाइदिएको थियो र अहिले सुकेर यस्तो भइसकेको छ खोला। हामी चाहिँ सुकुना स्कुल आइसकेको छौँ र अब हामी भित्र छिर्न जाँदैछौँ। कति राम्रो छ म पढ्ने स्कुल, तर पढ्छु कि पढ्दिनँ थाहा छैन।
यो चाहिँ तपाईँको कहाँ बोक्नु न यो।
यो पनि तिमीले बोक्नु।
यहाँ तपाईँको नाम लेखिदिनु त नेपालीमा।
यहाँ चाहिँ बुढी फर्म भर्दैछ, एउटा ब्युटिफुल बुनुले हेल्प गर्दैछिन्।
यहाँ इङ्ग्लिसमा तपाईँको सबै क्यापिटल नाम, तपाईँको डेट अफ बर्थ, इयर्स।
बुनु, यसमा अब इन्ट्रान्समा गाह्रो हुन्छ कि सजिलो हुन्छ?
इन्ट्रान्समा अब हाम्रो चाहिँ सबै मतलब पहिलेकै क्वेसन हो कि, अनि त्यस्तो गाह्रो हुँदैन, सजिलै हुन्छ। धेरै चाहिँ टिक लाउनेहरू।
होइन, ऊ नेपाली मिडियम हो कि ए टिक लाउने हुन्छ प्रायः?
हजुर। हजुर, प्रायः टिक लाउने हुन्छ।
कस्तो क्यारे टेनमै सोध्ने क्वेसनहरू सोध्छ?
साइन गरिदिनुहोस् त। हजुर, त्यस्तै क्वेसन सोध्छ, सजिलै हुन्छ। अनि यहाँ नेपालीमा लेखिदिनु त तपाईँको नाम।
अनि यहाँ डेट अफ बर्थ।
बुनु चाहिँ कतिमा पढ्छौ?
म चाहिँ 12मा।
त्यो बेलामा एचएमए हो?
एसएम होइन, म चाहिँ कम्प्युटर साइन्स म्यानेजमेन्टमा।
ए
05 लेख्नु कि 5
05। अनि डिस्ट्रिक्ट कता, जिल्ला, लोकल लेभल सुन्दर हरिचाबाट आउनुभएको कि बेलबारीबाट हो कि?
सुनेर 10
एसएच मात्र लेख्नु न, S dot H H.
SH
अनि यहाँ वार्ड नम्बर लेखिदिनु।
10।
टोलको नाम थाहा छ तपाईँलाई?
अँ अँ जागृति टोल, JAG
थाहा छैन? थाहा छ, लेखिदिनुहोस्।
JA
GRI TI TI I।
बसमा आउनुहुन्छ कि
जे अगाडिको जे राम्रो उयो गर, जे मजाले बनाउ न त जे अगाडि
ज
यो जे यता हस् बाई। उयो के भन्छ, बसमा आउनुहुन्छ कि हिँड्दै?
हिँड्दै
हिँड्दै हो, त्यसो भए परेन, यसमा मोरङै लेखिदिनु। एसएच वडा नम्बर 10, टोलको नाम।
माथिकै छ र।
अनि यहाँ हजुरको गार्जेनको कन्ट्याक्ट नम्बर।
9820343179।
अनि हजुरको कन्ट्याक्ट नम्बर
कुन अझै
त्यही लेख्दा हुन्छ, एउटै लेख्दा भइहाल्छ नि।
एउटै लेख्दा भयो। हजुरको यहाँ टिक लगाइदिनुहोस् रिलिजियनमा
केमा भन्नुभयो? ए
हिन्दू
हिन्दू। अनि यहाँ फिमेलमा लगाइदिनुहोस्। अनि यहाँ 2080। कुन स्कुलबाट एससी दिनुभयो त्यो स्कुलको नाम लेखिदिनु ल।
जनता
हजुर,
यति मात्र लेख्दा हुन्छ कि जनता स्कुल लेख्दा हुन्छ?
स्कुल पनि लेखिदिनु न। अनि एससीको हजुर ग्रेड सिट छ?
ग्रेड सिट त छैन नि,
ग्रेड सिट सम्पदा ग्रेड सिट नि।
भयो दुइटाले हुन्छ।
हजुर हुन्छ, पक्नु ल, यो लानुपर्छ। यो चाहिँ सिम्बल नम्बर हो ल, 103, यो चाहिँ सिम्बल नम्बर।
103 हो,
हजुर 103।
ठिकै हो त,
हजुर
ठिकै हो त, 103। कहाँ बुझाउने हो कुन?
यो बुझाउनु पर्ने होइन, भोलि यो चाहिँ लिएर आउनु पर्ने, यो यहीँ हुन्छ।
ए हुन्छ ल बुनुलाई thank you so much.
हुन्छ, welcome.
Vlog हेर्नु, सुमन राव च्यानल छ होइन, भरे भोलि भरे आउँछ ल भिडियो।
हजुर ए हुन्छ, हस्।
एकदम
के हो? ए यहीँ रहेछ। मलाई डर अँ ह्याप्पी।
ह्याप्पी। यताबाट हिँड न। सो साथीहरू हामीले फाइनली फर्म भरिसक्यौँ र तिम्रो सिम्बल नम्बर 103 है,
तर ला भोलि मैले इन्ट्रान्स कसरी दिनु? कसरी इन्ट्रान्स दिनु भोलि मैले? ला
हातले लेखेर हो त। यहाँ मोडलको अनुसार त्यही अनुसारले दिने हो नि।
सो गाइस हामी चाहिँ निस्किसक्यौँ र घर जाने तर्फमा छौँ। भोलि मेरो इन्ट्रान्स छ। यति धेरै पढ्छु नि, यति धेरै पढ्छु, गएबाट पढ्न थाल्छु अब म।
टुप्पी कसेर
टुप्पी कसेर फेनमा टुप्पी हाल्ने अनि कसो निदायो भने यसो जुरुक जुरुक उठ्ने। आज म यति धेरै पढ्छु, टपर हुने होइन, जस पास चाहिँ हुन मन छ मलाई।
टपर हुने क्या हो?
यो होटल म्यानेजमेन्ट ओभर मनपर्छ क्या।
हो ड्रेस चाहिँ मन परेर जस्तो लाग्छ मलाई चाहिँ, त्यो पनि हो होइन।
होइन, ड्रेस पनि हो, खाना पनि हो।
सेफ हुने भन्छ। ठिक छ, तिम्रो सपना चाँडै पुरा होस्, मेरो यही कामना छ।
ओके साथीहरू, हामी चाहिँ चटपटे खान आएको छौँ डाँडामा, अनि म गएर पढ्ने छु।
अङ्कल दामी चटपटे बनाइदिनु न 50 को ल। घरमा गएर हेर्नु हेरिराख
एकछिन हेर्छु क्या साथीहरू, मैले खाना सुरु गरेँ ल।
ल।
पर्छ यस्तो खाइसकिनँ मैले चाहिँ खाइसकिनँ, घरमा गएर खाएर पढ्दै खाने हो, निद्रा लाग्यो भने खाने। पैसा दिनुभएको? हामीले चाहिँ चटपटे खाएर पनि यसमा पोको पारेर पनि घरतर्फ लागिसकेको छौँ साथीहरू।
घर गएर के गर्ने अरे?
म चटपटे खाँदै पढ्ने।
भोलि इन्ट्रान्समा म पास भएर देखाउँछु।
कति बजी इन्ट्रान्स छ भोलि?
10 बजीदेखि, ए 11 बजीदेखि 10 बजीभित्र आइसक्नुपर्छ। साथीहरू, हामी फाइनली घर पनि आइपुग्यौँ र म भोलिको लागि धेरै प्र्याक्टिस गर्नुपर्छ र बाई बाई, यति नै। भोलि अर्को न्यू भिडियो हेर्नु होला। बाई बाई साथीहरू।